जसै मुभी सुरु हुन्छ हामीलाई अन्डा देखाइन्छ, ठुला ठुला अन्डा, डाइनोसरका अन्डा। तिनै अन्डाहरूमध्येबाट डाइनोसरको एउटा बच्चा बाहिर निस्किने प्रयास गरिरहेको हुन्छ। त्यसपछि हामीलाई एउटा बच्चा देखाइन्छ। उक्त बच्चालाई अलग अलग प्रकारका डाइनोसर हेर्ने सोख थियो। त्यो बच्चाको एउटा दाइ पनि हुन्छ। ती दुईटाको सोख सेम हुन्छ। ती बच्चाका अभिभावकहरूले उनीहरूको छुट्टी बिताउनका लागि उनीहरूलाई अन्टीको घरमा पठाउँछन्। उनीहरूको अन्टी एउटा पार्क जसको नाम जुरासिक वर्ल्ड हुन्छ त्यसको म्यानेजर थिइन्। उनीहरूको अन्टीको नाम हुन्छ क्लेयर, जो त्यस दिन एकदमै व्यस्त थिइन्। त्यसै कारण अन्टीले उनीहरूलाई पिकअप गर्नको लागि जुरासिक वर्ल्डमै काम गर्ने एकजना वर्करलाई पठाउँछिन्। जब ती बच्चाहरू आफ्नो अन्टीसँग भेट्छन् तब एकदमै खुसी हुन्छन्। क्लेयरले उनीहरूलाई एउटा पास दिन्छन् जसबाट उनीहरूले प्रतीक्षा पनि गर्न नपरोस् अनि लाइनमा पनि बस्न नपरोस्। यसरी जुरासिक वर्ल्ड नामक पार्कमा मजाले घुमघाम गर्न सकुन्। त्यसपछि हामीलाई एकजना डाक्टर जो साइन्टिस्ट पनि थिए उनलाई देखाइन्छ। उनले दुईवटा पावरफुल मिसनलाई कम्बाइन गरेर एउटा ठुलो डाइनोसर बनाएका थिए र यो कम्बिनेसन भिलोसी रेप्टाइल्स र टिरेक्स डाइनोसरको थियो। यी दुवै डाइनोसरहरू एकदमै बलशाली र खतरनाक हुन्छन् र जुन डाइनोसर उनीहरूले बनाएका थिए त्यो यी दुईटा भन्दा अझै खतरनाक र पावरफुल थियो। यो नयाँ डाइनोसरको नाम उनीहरूले रेक्स राखेका थिए। यस्तो गर्नुको पछाडि उनीहरूको मुख्य उद्देश्य सफलता हासिल गर्नु थियो, जसको कारणले जुरासिक वर्ल्ड पुरा दुनियाँमा चर्चित हुनेछ र मानिसहरू यहाँ आउनेछन्, जसकारण उनीहरूलाई धेरै नाफा पनि हुनेछ। यसपछि हामीलाई जुरासिक वर्ल्डको मालिक देखाइन्छ र मुभीमा उनको नाम मिस्टर सिमोन मसरानी हुन्छ। क्लेयर मालिकलाई उनीहरूको नयाँ डाइनोसर रेक्स देखाउनको लागि हेलिकप्टरमा लैजाँदै हुन्छन्। रेक्स डाइनोसरलाई देखेर उनीहरू आश्चर्यचकित हुन्छन्, किनकि त्यो डाइनोसरलाई राखेको पिंजडाको सिसा चर्किएको हुन्छ। त्यो सिसा रेक्सले नै चर्काएको थियो, किनकि ऊ यो ठाउँ छोडेर बाहिर भाग्न चाहन्थ्यो। पार्कको सेक्युरिटी अझै हाई गर्नको लागि उनीहरूले भन्छन् एक्स नेभी वर्कर ओभेनलाई यो ग्रुपमा सामेल गरियोस्। मालिकले क्लेयरलाई यो पनि भन्छन् कि ओभेनलाई रेक्सको पिंजडा पनि देखाइयोस्। यो उनले यसै कारण पनि भनेका हुन्छन् कि ओभेनलाई डाइनोसरको बारेमा धेरै थाहा थियो र रिसेन्टली उसले चार किसिमका रेप्टाइल्सहरूलाई ट्रेनिङ दिइरहेको हुन्छ। ऱ्याप्टर्सहरू पनि खतरनाक किसिमका डाइनोसरहरूकै स्पेसिसहरू हुन्। तीमध्ये एउटा ऱ्याप्टर्सको नाम उसले ब्लू राखेको हुन्छ। त्यसपछि जुरासिक वर्ल्डको सेक्युरिटी हेड ओभेन थिम जान्छ र उसले ओभेनलाई आफ्नो टिम अर्थात् जुरासिक वर्ल्डमा सामेल हुन सजेस्ट गर्छ। त्यसपछि त्यो सेक्युरिटी हेडले यो पनि भन्छ कि हामीले तपाईँको ऱ्याप्टर्सलाई युद्धमा प्रयोग गर्न चाहन्छौँ, किनकि ती ऱ्याप्टर्सहरूले युद्धमा मानिसहरूको मद्दत गर्न सक्थे। तर ओभेनले यसलाई ठाडै अस्वीकार गरिदिन्छ। त्यसै बेला एकजना केटा ती ऱ्याप्टर्सहरू भएको पिंजडाभित्र खस्छ। ऱ्याप्टर्सहरूले त्यो केटालाई आक्रमण गरेर मार्ने थालेका हुन्छन्। ठ्याक्कै त्यही बेलामा ओभेन भित्र पस्छ। ओभेनलाई ती ऱ्याप्टर्सहरूले उमाथि आक्रमण गर्दैनन् भन्ने विश्वास थियो। ओभेनले त्यो केटाको ज्यान बचाएर फटाफट आफू पनि बाहिर निस्किन्छ। अर्कोतिर हामीहरूले ती बच्चालाई देख्छौँ जो पार्कमा मजाले रमाइलो गरिरहेका हुन्छन्। उनीहरू पानीको डाइनोसरलाई हेरेर एकदमै खुसी हुन्छन्। त्यसपछि हामीले क्लेयरलाई देख्छौँ जो ओभेन नजिकै आइरहेकी हुन्छ। यहाँनिर हामीले यो बुझ्छौँ कि क्लेयर र ओभेनले एक अर्कालाई मन पराउँछन्। क्लेयरले ओभेनलाई त्यो खतरनाक डाइनोसर अर्थात् रेक्सको बारेमा बताउँछ। त्यसै कारण ओभेन रेक्सलाई हेर्नको लागि क्लेयरको साथमा त्यो ठाउँमा जान्छ। तर जब उनीहरू पिंजडा नजिक पुग्छन् तब उनीहरूले देख्छन् त्यहाँ त रेक्स छँदै छैन। भित्तामा रेक्सको पन्जाका डामहरू थिए। यति देखिसकेपछि उनीहरूले रेक्स यहाँबाट भाग्न खोजेको कुरा बुझ्छन् र ऊ साँच्चैमा भागेको हुन्छ। यसै कारण क्लेयर तुरुन्त कन्ट्रोल रुमतिर जान्छ, किनकि उनीहरूले रेक्सको शरीरमा एउटा ट्र्याकर डिभाइस फिट गरेका थिए, जसको मद्दतले उनीहरूले रेक्सलाई ट्र्याक गर्न सक्थे। क्लेयरले कन्ट्रोल रुम अफिसरहरूलाई फोन गर्छ र रेक्सको बारेमा सोध्छ। कन्ट्रोल रुम अफिसरहरूले रेक्सलाई ट्र्याक गर्छन् र क्लेयरलाई बताउँछन् कि रेक्स त अझै पनि पिंजडाभित्रै छ। साथसाथै उनीहरूले क्लेयरलाई यो इन्फर्मेसन पनि दिन्छन् कि ओभेन र अरू केही कामदारहरू त्यो पिंजडाभित्र गएका छन्। यो सुनेर क्लेयर एकदमै डराउँछ र पिंजडाभित्र गएका ओभेनहरूलाई एकदमै छिटो बाहिर निकाल्न भन्छ। जब ओभेन र अरू कामदारहरूलाई यो थाहा हुन्छ कि रेक्स त्यही भित्र पिंजडामै छ, त्यसपछि उनीहरू भाग्न थाल्छन्। तर तिनीहरूको आवाज सुनेर रेक्स त्यहाँ आउँछ। यो देखेर एउटा कामदार यति डराउँछ कि ऊ आत्तिँदै त्यो पिंजडाको ढोका खोल्न पुग्छ। यति गरिसकेपछि त्यो कामदार त्यहाँबाट भाग्छ। ओभेन पनि ज्यान बचाउँदै त्यहाँबाट भागिरहेको हुन्छ, तर त्यसैको पछाडि पछाडि रेक्स पनि दौडिरहेको हुन्छ। उसले पिंजडाको भित्ता भत्काइदिन्छ र बाहिर आउँछ। जुन कामदारले त्यो पिंजडाको ढोका खोलेको हुन्छ उसलाई पक्रिन्छ र त्यसलाई खान्छ। अर्कोतिर हामीले ओभेनलाई देख्छौँ, ऊ एउटा कारमुनि लुकिरहेको हुन्छ। उसले आफ्नो शरीरभरि पेट्रोल छर्किन्छ ताकि उसको गन्ध रेक्सले नपाओस्।
र हुन्छ पनि ठ्याक्कै त्यस्तै, रेक्स त्यहाँबाट जान्छ। त्यसपछि ओभेन जसो तसो बचेर कन्ट्रोल रुमसम्म आउँछ। ओभेनले क्लेयरलाई सोध्छ, रेक्स कहाँ गएको छ? क्लेयरले भन्छ, रेक्स भागेर जङ्गलमा गएको छ, हाम्रो शक्तिशाली फौज उसलाई पक्रिन गएको छ। उनीहरूले रेक्सलाई पक्रिन्छन् ट्र्याकरको मद्दतले। तर रेक्स एकदमै तेज र स्मार्ट थियो, त्यसैले उसले पहिले नै आफ्नो ट्र्याकर निकालेर फालिदिएको थियो। रेक्सको यो हरकत देखेर तिनीहरू सबै आश्चर्यचकित हुन्छन्, के कुनै जनावर यति चलाख र बुद्धिमत्तापूर्ण पनि हुन सक्ला? त्यसै बेला रेक्स झाडी बीचबाट निस्केर आउँछ, अर्थात् रेक्सले धेरै समयदेखि उनीहरूलाई निहालिरहेको थियो। फौजका मान्छेहरूले त्यो डाइनोसरलाई समाउने प्रयास गर्छन्, तर रेक्सले एक एक गरेर तिनीहरू सबैलाई आफ्नो शिकार बनाउँछ। यो देखेर ओभेनले पार्कलाई छिटोभन्दा छिटो बन्द गर्न भन्छ, किनकि रेक्स एकदमै शक्तिशाली र खतरनाक थियो। अवलोकनकर्ताहरूको ज्यान बचाउन क्लेयरले पार्कको नर्थ साइड बन्द गरिदिन्छ, किनकि त्यही नर्थ एरियामा नै रेक्स थियो। अर्कोतिर हामीलाई क्लेयरका भतिजाहरू देखाइन्छ, जुन पार्कमा मजाले इन्जोय गरिरहेका थिए। उनीहरू एक विशेष प्रकारको गाडीमा बसेर डाइनोसरलाई अवलोकन गरिरहेका हुन्छन्। त्यही बेला क्लेयरले आफ्ना भतिजाहरूलाई फोन गर्छ। ती बच्चाहरूले क्लेयरलाई भन्छन्, हामी त पार्कको नर्थ एरियामा छौँ। क्लेयरले उनीहरूलाई भन्छ, सकेसम्म छिटो त्यहाँबाट निस्क। तर नेटवर्क खराब भएको कारणले फोन काटिन्छ। उनीहरू हिँडिरहेको गाडीको मोनिटरबाट उनीहरूले थाहा पाउँछन् कि त्यो पार्कको त्यो साइड बन्द गरिएको छ। तर सानो बच्चाले यो समाचारमाथि त्यति ध्यान दिँदैन। त्यसपछि उनीहरूले त्यो गाडीलाई निषेध गरिएको ठाउँमा लैजान्छन्। त्यहाँ पनि डाइनोसरहरू थिए, तर तिनीहरू खतरनाक थिएनन्। तर त्यसै बेला त्यहाँ रेक्स आउँछ र अरू डाइनोसरहरूलाई मारिदिन्छ। यो देखेर दुईजना बच्चाहरू अतालिन्छन्, डराउँछन्। त्यसपछि रेक्सले उनीहरूको गाडीमाथि नै हमला गरिदिन्छ, तर संयोगवश त्यो गाडी एकदमै बलियो हुन्छ। यसै कारण केही समयसम्म त्यो गाडी फुट्दैन, तर पछि त्यो गाडी फुट्छ। त्यसबाट ती दुईजना दाजुभाइहरू तल खस्छन् र उनीहरू भाग्दै भाग्दै एउटा झरना छेउ पुग्छन्। रेक्स पनि उनीहरूलाई पछ्याउँदै त्यहाँसम्म आउँछ, तर रेक्सले उनीहरूलाई पक्रनुभन्दा अगाडि ती दुईजना बच्चाहरू तल तालमा हाम फाल्छन्। यो देखेर रेक्स त्यहाँबाट जान्छ। यसरी यी दुईजना बच्चाहरूको ज्यान जोगिन्छ। त्यसपछि ओभेन बच्चाहरूलाई बचाउनको लागि क्लेयरसँगै जान्छ। बाटोमा उनीहरूले मरेका डाइनोसरहरू भेटाउँछन्। यति धेरै डाइनोसरहरूलाई मरेको देखेर क्लेयर एकदमै दुखी हुन्छ। फेरि बच्चाहरूलाई बचाउनको लागि उनीहरू अगाडि बढ्छन्। उनीहरू जङ्गलको त्यो हिस्सासम्म पुग्छन् जहाँ उनीहरूको फुटेको गाडी थियो। त्यो गाडी पूर्ण रूपमा फुटेको थियो। यो देखेर क्लेयर एकदमै डराउँछ, तर त्यसै बेला ओभेनले बच्चाहरूको पदछाप देख्छ। यो देखेर ओभेनले क्लेयरलाई भन्छ, तिम्रा भतिजाहरू एकदमै बहादुर र चलाक छन्, किनकि उनीहरूले समझदारी देखाएका थिए र आफ्नो ज्यान जोगाएका थिए। बच्चाहरूको पाइतलाको छापलाई पछ्याउँदै उनीहरू झरनासम्म पुग्छन्। ओभेनले क्लेयरलाई भन्छ, बच्चाहरू एकदमै सुरक्षित होलान्, हामी फर्किनुपर्छ, किनकि अगाडि जानु खतरालाई निम्त्याउनु थियो। तर ऊ आफ्ना भतिजाहरूको ज्यान जोगाउनको लागि जान चाहन्थे। अर्कोतिर हामीहरूले ती बच्चाहरूलाई देख्छौँ। तिनीहरू जङ्गलको एकदमै पुरानो ग्यारेजमा पुग्छन्। उनीहरू त्यहाँ राखिएको एउटा गाडीमा चढेर भाग्छन्। ओभेन र क्लेयरले त्यो गाडीको आवाज सुनिसकेपछि दौड्दै त्यहाँ आउँछन्। त्यहाँ आइसकेपछि उनीहरूले यो पनि थाहा पाउँछन् कि बच्चाहरू एकदमै सुरक्षित रूपमा यहाँबाट निस्किसकेका छन्। उनीहरू अर्को गाडी मर्मत गरेर त्यहाँबाट भाग्ने कुरा सोचिरहेका हुन्छन्, तर ठ्याक्कै त्यसै बेला रेक्स त्यहाँ आउँछ र उनीहरूमाथि आक्रमण गरिदिन्छ। अर्कोतिर सेक्युरिटी हेडले पार्कको मालिकसँग भन्छ, हामीले रेक्सलाई समाउनको लागि ओभेनका ऱ्याप्टर्सहरूको प्रयोग गर्नुपर्छ। तर उनीहरूले ती ऱ्याप्टर्सहरूलाई त्यत्तिकै छोड्न सक्दैनथे। ती ऱ्याप्टर्सहरू पनि मान्छेहरूको लागि अझै खतरनाक हुन सक्थे। यसै कारण मालिक आफै रेक्सलाई पक्रिनको लागि जान्छन्। उनीहरूले देख्छन् रेक्सले क्लेयरहरूलाई पछ्याइरहेको छ। त्यसकारण उनीहरूले ठुलो मेसिन गनले रेक्समाथि हमला गरिदिन्छन्, तर निशाना ठिक ठाउँमा पर्दैन। भाग्दै जाँदा रेक्सले उड्ने डाइनोसरहरू भएको पिन्जडा तोडिदिन्छ। तीमध्ये एउटा डाइनोसर उड्दै गएर पार्कको मालिक चढेको हेलिकप्टरमा गएर ठोकिन्छ। यसरी उनीहरूको हेलिकप्टर क्र्यास हुन्छ। क्लेयरलाई उसको सहपाठीको फोन आउँछ र भन्छ, बच्चाहरू हामीसँगै छन्, एकदमै सुरक्षित छन्। क्लेयरले भन्छ, म उनीहरूलाई लिन आउँदैछु, त्यस बेलासम्म उनीहरूको ख्याल राख। त्यसपछि क्लेयर ओभेनको साथमा उसलाई लिन जान्छ। अर्कोतिर हामीले ती उड्ने डाइनोसरहरूलाई देख्छौँ। तिनीहरू पब्लिकमा आउँछन् र मान्छेहरूमाथि आक्रमण गरिदिन्छन्। त्यसै बेला हामीले क्लेयरको सहपाठीलाई देख्छौँ। उसले बच्चाहरूको ज्यान बचाइरहेकी हुन्छ, तर ठ्याक्कै त्यसै बेला एउटा उड्ने खालको डाइनोसरले उसलाई उठाएर लैजान्छ, उडाएर लैजान्छ र पानीवाला डाइनोसरले त्यो रेप्टाइल्स र सहपाठीलाई एकै घाँसमा निलिदिन्छ। त्यसै बेला क्लेयर र ओभेन पनि त्यहाँ आउँछन् र तिनीहरू चारैजना एउटा गाडीमा बसेर त्यहाँबाट भाग्दै हुन्छन्। अर्कोतिर हामीले सेक्युरिटी हेडलाई देख्छौँ। ऊ मिस्टर मसरानी मरिसकेपछि ओभेनका रेप्टर्सहरूलाई युज गर्न उनीहरूको पिन्जडामा जान्छ। उसले ऱ्याप्टर्सको मुखमा एउटा यन्त्र लगाइदिन्छ ताकि उसले उनीहरूमाथि नजर राखिराख्न सकोस्। जब ओभेनलाई थाहा हुन्छ कि यो काममा उसका ऱ्याप्टर्सहरूलाई प्रयोग गरिँदैछ, त्यसपछि ऊ एकदमै रिसाउँछ। ऊ सेक्युरिटी लिडरलाई भेट्न जान्छ र एक मुक्का हानिदिन्छ। दुवैबीच बहस सुरु हुन्छ, किनकि उनीहरूसँग अरू कुनै अप्सन थिएन। तसर्थ ओभेनलाई सेक्युरिटी हेडको कुरा मान्नै पर्छ। उनीहरू सबै मिलेर रेक्सलाई समात्ने प्लान बनाउँछन्। ओभेनले ऱ्याप्टर्सहरूलाई रेक्सको गन्ध सुनाउँछ र उनीहरूलाई छोडिदिन्छ। ती ऱ्याप्टर्सहरू जङ्गलतिर भाग्छन् र त्यहाँ रेक्स भेटिन्छ। ओभेन पनि आफ्नो पुरा फौजको साथमा त्यहाँ पुग्छ।
त्यहाँ तिनीहरूले अनौठो दृश्य देख्छन्, किनकि रेक्स र ऱ्याप्टर्सहरूले आपसमा कुराकानी गरिरहेका हुन्छन्। यो देखेर ओभेनले बुझ्छ, आखिर रेक्स पनि त ऱ्याप्टर्सै हो, तसर्थ उनीहरू कुराकानी गरिरहेका छन्। उनीहरूले रेक्समाथि आक्रमण गरिदिन्छन्। रकेट बमको मद्दतले उनीहरूले रेक्सलाई घाइते बनाइदिन्छन्। तर रेक्सले ऱ्याप्टर्सहरूसँग कुराकानी गरेर उनीहरूलाई आफूतिर सामेल गराइसकेको हुन्छ र ती ऱ्याप्टर्सहरूले अब रेक्सकै साथ दिन्छन्। अर्कोतिर क्लेयर गाडीमा बसेकी हुन्छ, जो एकदमै डराएकी हुन्छ। त्यसैबीच एकजना घाइते सिपाहीले उनीहरूलाई यहाँबाट भाग्न भन्छ। यसै कारण क्लेयर फुल स्पिडमा गाडी चलाएर त्यहाँबाट भाग्छ। फाइनल्ली त्यहाँ ओभेन पनि आउँछ र उसले भन्छ, तिमी मेरो पछि पछि आऊ। उनीहरू सुरक्षित रूपमा कन्ट्रोल रुममा आउँछन्। तर त्यसै बेला एउटा ऱ्याप्टर्स त्यहाँ आउँछ र सेक्युरिटी हेडमाथि आक्रमण गरिदिन्छ र ऱ्याप्टर्सले उसलाई नराम्ररी मारिदिन्छ र खान्छ। क्लेयर र ओभेन बच्चाहरूलाई लिएर बाहिर आउँछन्। त्यहाँ बाँकी बचेका तीनवटा ऱ्याप्टर्सहरूले उनीहरूलाई घेरा हाल्छन्। ओभेनले आफ्नो फेभरेट ऱ्याप्टर अर्थात् ब्लू ऱ्याप्टरसँग कुरा गर्छ र उसको टाउकोमा जुन डिभाइस लगाइएको हुन्छ त्यसलाई हटाइदिन्छ र अब ती तीनवटै ऱ्याप्टर्स नर्मल अवस्थामा आउँछन्। तर ठ्याक्कै त्यसै बेला त्यहाँ रेक्स पनि आउँछ। अब फेरि अरू ऱ्याप्टर्सहरूले रेक्समाथि हमला गरिदिन्छन्। तर रेक्स ती तीनवटै ऱ्याप्टर्सभन्दा धेरै शक्तिशाली थियो। तसर्थ उसले एक एक गर्दै ती तीनवटै ऱ्याप्टर्सहरूलाई मार्न थाल्छ। त्यसै बेला सानो बच्चाले भन्छ कि यदि हामीलाई यहाँबाट निस्किनु छ भने रेक्स जस्तै हामीलाई बलशाली डाइनोसर चाहिन्छ। यो कुरा सुनेर क्लेयरलाई एउटा आइडिया आउँछ। त्यसै कारण उसले खतरनाक डाइनोसर अर्थात् टिरेक्स डाइनोसरलाई त्यहाँ बोलाउँछ। क्लेयरले त्यो डाइनोसरलाई आगाको ज्वाला देखाएर आफ्नो पछाडि पछाडि दगुराउँछ। टिरेक्सलाई आफ्नो पछाडि भगाउँदै भगाउँदै उसले रेक्ससम्म ल्याउँछ। अब त्यहाँ दुईवटा खतरनाक डाइनोसर अर्थात् रेक्स डाइनोसर र टिरेक्स डाइनोसर आमुन्ने सामुन्ने हुन्छन्। ती दुई डाइनोसरहरूको बीच खतरनाक लडाइँ सुरु हुन्छ। टिरेक्स डाइनोसरभन्दा रेक्स धेरै बलशाली हुन्छ, तसर्थ उसले टिरेक्स डाइनोसरलाई घाइते बनाउँछ। तर त्यसै बेला त्यहाँ ओभेनको ब्लू ऱ्याप्टर आउँछ अनि रेक्समाथि हमला गर्न थाल्छ। यही बीचमा घाइते भएको टिरेक्सलाई पनि मौका मिल्छ र उसले पनि रेक्समाथि हमला गरिदिन्छ। तिनवटा डाइनोसर बीच धेरै ठुलो लडाइँ हुन्छ। त्यसैबीच पानीको डाइनोसर बाहिर आउँछ र आफ्ना तिखा दाँतहरूले रेक्स डाइनोसरलाई पक्रिन्छ र उसलाई घिसार्दै घिसार्दै आफ्नो साथमा पानीमा लैजान्छ र पानीमा उसले रेक्सलाई मारिदिन्छ। अब रेक्स मरिसकेको थियो। अर्कोतिर टिरेक्स पनि धेरै घाइते भइसकेको थियो। त्यसपछि ऊ त्यहाँबाट जान्छ। ओभेनले ब्लू ऱ्याप्टरलाई इसारा गर्छ र ब्लू ऱ्याप्टर पनि त्यहाँबाट जान्छ। अर्कोतिर बच्चाका आमा बुवाहरू उनीहरूलाई लिन आउँछन् र क्लेयरलाई उनीहरूको ज्यान बचाइदिएकोमा हार्दिक धन्यवाद दिन्छन्। अनि यो फिल्म सकिन्छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गरिदिनु होला। साथै अरू कुनै फिल्मको एक्सप्लेनेसन सुन्न चाहनुहुन्छ भने कमेन्ट गरेर बताइदिनु होला। अझै महत्त्वपूर्ण कुरा, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि साथी रहेको बेल आइकन पनि दबाइदिनु होला। एउटा भिडियो हजुरहरूमाझ ल्याउनको लागि हामीले धेरै दुःख गर्नुपर्छ, समय खर्चिनुपर्छ। तसर्थ पनि तपाईँहरूको एउटा सब्सक्राइबले मलाई धेरै ऊर्जा दिनेछ। अतः साथीहरू, यो भिडियोमा यति नै। तपाईँहरूको दिन शुभ रहोस्। Tata, bye bye.